ल टिम, हाम्रो टिमले भन्नु पर्यो कुन क्वेसनमा पुग्यौँ? हिजो मैले होमवर्क ट्राई गर्नु भनेको थिएँ नि। हजुर, खै त कसैले भन्नु न। अब यहाँ अलि भन्ने भनेको कृतिकाले हो। ल कृतिका, कुन क्वेसनमा पुग्यो भन त? एलसाल पनि अलिअलि भन्ने त।
खोइ, मलाई थाहा छैन। म अहिले कहाँ, मैले त पुरै गरिसकेँ, बिर्सिगएँ कहाँसम्म।
सबै सकायौ?
अँ।
मिल्यो नि, सक्यो नि, अब चेक गर्ने हो।
अँ, अब तपाईँले चेक गरिदिनु पर्यो।
ल ल, शनिबार चेक गरिदिन्छु मैले। यो शनिबार सबैको सल्युसन चेक गर्छु। जसले पठाउँछ उसको चाहिँ चेक गरेर भेरिफाई गर्छु पक्का। ल अरूले भनौँ ल, डक्टर श्रेष्ठ गरेको हो, अनि त्यस पछाडि यो यादै छ हिज भन्ने कुरा गरेका थियौँ हामीले। त्यसपछि सरिका पनि गरे जस्तो लाग्छ होइन? गरे हो, सरिका गरे हो। ल अब त्यसो भए यो क्वेसनमा जाऊँ, सायद हाम्रो अब अन्तिम अन्तिम क्वेसन। ए ल अन्तिम अन्तिम, ल हेरौँ, ल यो पनि हेरौँ। ल मिस्टर महत्त्वको क्वेसन हेरौँ ल। अब त मास्टर क्वेसन मात्र गर्न बाँकी रह्यो त। ल Mister Mahato an employee of TU was promoted to the post of के भनेको छ on 1st Shrawan 2070 at a salary scale of यो यो भनेर दियो है, स्यालेरी स्केल दियो, अदर डिटेल्स भनेको छ। ल हेरौँ त, हेर्दै जान्छ जान्न भनौँ। डियरनेस अलाउन्स जान्छ जान्न, ल कहाँ जान्छ? ल इन्ट्रेक्टिभ इन्ट्रेक्सन खै त?
स्टेप 1।
ल एकैजनाले भने पनि पुग्छ कि मलाई। ल vehicle facility
0.5% of salary.
ल अब यहाँ भेहिकल फेसिलिटीसँग जेसुकै रकम जोडिदियोस् मतलब छैन है त। फ्युल स्युल दियो होला, केही दियो होला, मतलब भएन। 0.5 percentage of salary. ल अनि एकोमोडेसन 2% है।
2% of salary.
टिएडिए?
जाँदैन।
टिएडिए रिइम्बर्स भन्यो, जाँदैन है यो। Working note, employer has paid 18,000 life insurance premium on his life. कहाँ कहाँ जान्छ?
जाँदैन।
स्टेप
जाँदैन। आफै पे गरेको एक्सपेन्सेस स्टेप वानमा जाँदैन।
इम्प्लोयर हेज पेड भनेपछि
इम्प्लोयर भनेको छ भनेपछि यो त गयो, स्टेप वानमा गयो, तल पनि गयो।
तल पनि गयो है।
पनि गयो।
स्टेप टूमा पनि गयो। ल अब अहिले पछि फेरि उसको खर्च 18,000 भन्दा बढी रहेछ भने फेरि त्यो बढी जान्छ है स्टेप टूमा चाहिँ। ल he receive भनेको छ, लिभ पे भनेर लेखिदिने होइन, लिभ पे भनिदिने, यो जान्छ स्टेप वानमा।
स्टेप
जान्छ।
अनि यहाँनिर अब आयो बबाल, कति जान्छ?
5% जान्छ।
हो, 4 लाख इन्टु 5% गयो है। अब अर्को पोइन्ट कन्ट्रिब्युसन।
10%।
यहाँ मजा लाग्दो छ। ल यो चाहिँ इम्पोर्टेन्ट है, पोइन्ट टु बी नोटेड। के भनेको छ? ही भनेको अ है त, अ भनेको आफू, अ होइन, अ भनेको अफिस भयो, आ भनेको ही है त। ही भनेको त आ हो। He has contributed 10% of his salary towards retirement fund भन्यो। भनेको आफूले कति पर्सेन्ट जम्मा गर्यो? 10%। अनि employer has also contributed the equal amount भनेपछि अफिसले पनि कति पर्सेन्ट जम्मा गरियो? 10%। कहाँ कहाँ? स्यालेरीको भनेपछि विचार गर्नु, स्यालेरी भनेको स्यालेरीको भनेपछि यो पिएफ हो, यो त प्रोभिडेन्ट फन्ड हो। प्रोभिडेन्ट फन्ड त कहाँ जम्मा गरिन्छ? इपिएफमा। भनेपछि इम्प्लोइ प्रोभिडेन्ट फन्डमा टोटल कति जम्मा भएछ? 20%। यसबाहेक पनि कहानी छ। के भनेको छ अझै फर्दर? His भनेको आफ्नो है, आ हो यो। His contribution to CIT, सिआइटीमा पनि एडिसनली कति रहेछ फेरि? सिआइटीमा चाहिँ अफिसले गरिदिएन, अफिसले गर्दिन, आफूले एक्लै कति गरेछ? 20% गरेछ। भनेपछि सिआइटीमा टोटल कति त? 20% गएछ। अब कुन कुन स्टेप वानमा जान्छ ल भनौँ। स्टेप वानमा कति जान्छ, स्टेप टूमा कति जान्छ, मलाई त्यति भन्नु। स्टेप वानमा
स्टेप वानमा दस पर्सेन्ट, स्टेप टूमा 40%।
स्टेप वानमा 10% जान्छ। 40%।
एकदमै सही। हामीले सिम्पल के भनेका छौँ? अफिसले दिएको स्टेप वानमा सक्यो, अनि स्टेप टूमा त अ र आ दुइटै हो। अ 10%, आ चाहिँ कति छ त? 10 यता यता 20 भनेको 30% छ है त। त्यही पनि टोटल हेरे भयो। इपिएफमा 20% गएको छ, सिआइटीमा 20%, अर्थात् टोटल 40%। स्टेप टूमा चाहिँ 40% है त। ल, यो मिलाउन सकेपछि अब यो पिएफसँग सम्बन्धित जस्तो क्वेसन पनि गर्न सकिन्छ है त। यो केस एकदमै बवाल केस थियो। ल, यो फेरि बिबिएसमा फेरि बुझाउन यति गाह्रो हुन्छ, त्यही भएर मैले यो अ र आको थ्योरम ल्याएको हो कि बिबिएसको विद्यार्थीलाई बल्ल बल्ल बुझाउनुपर्छ, यो बल्ल बल्ल बुझ्छन्, अ र आ गरेपछि बल्ल बुझ्दो रहेछन्। त्यही भएर अ आ टेक्निकबाट गयो भने कहिले पनि धोका पाइन्न है त। स्टेप वानमा अ, स्टेप टूमा अ आ भनेपछि सकियो। अब उसले के के क्लेम गरेको छ हेरौँ त। Medical tax credit on the approval medical bill of 16,000 भनेको छ। कुन स्टेपमा जान्छ?
स्टेप थ्री।
स्टेप थ्रीमा।
ट्याक्स क्रेडिटहरूमा जान्छ। ट्याक्स पेएबल निकाल्ने बेलामा होइन?
एकैछिन ल। ल, म्यासेजले झुक्कायो। के अरे, स्टेप थ्रीमा कति जान्छ अरे?
स्टेप थ्रीमा जान्छ।
कम्पेयर गर्नु पर्यो, 16,000को 15% अर के गर्नु पर्यो?
750।
750 maximum limit.
Donation given to TU teaching hospital. यो हस्पिटल भनेको सरकारी होइन र कम्युनिटी होइन, त्यही सोचेर यो donation given to tax exempt entity हो भन्ने सोचेर यसको काम गरिदिने।
हो।
स्टेप टूमा सक्यो, केही गाह्रो रहेनछ। ल, अगाडि बढौँ। अनि यसले ट्याक्स लाइबिलिटीसम्म सोधेको रहेछ। ल ठिक छ, अर्को क्वेसन हेरौँ है। Miss Gauri joined a private bank. Private bank भनेपछि माथिको केसमा दसैँ बोनस त आएन, दिने कि नदिने? टियु भनेको सरकारी होइन र?
इम्प्लोइ अफ टियु भनेको छ, सरकारी दिने।
हो, दसैँ बोनस पनि दिने है, दसैँ बोनस पनि दिने, नभने पनि दिनु पर्यो। ल तल प्राइभेट ब्याङ्क भन्यो भनेपछि क्वेसनले भने मात्र पिएफ र दसैँ बोनस दिन्छौँ। अनि फर्स्ट श्रावण 2068 भन्दाखेरि कसरी गर्ने त्यो हामीलाई आइहाल्छ। त्यसबाहेक डियरनेस अलाउन्स जान्छ। अनि सेभिङ फ्रम टिएडिए हो है, यो टिएडी चाहिँ सर्ट फर्ममा दियो, ए चाहिँ लङ फर्ममा दियो। जान्छ कि जान्न ल भनौँ त?
जान्न।
जान्न। Besides above, she also disclose the other facilities provided by the office as under भनेको छ। चिल्ड्रेन एजुकेसन एक्सपेन्सेस 5,000 पर मन्थ जान्छ?
जान्छ।
जान्छ।
House facility,
house facility जान्छ।
Vehicle facility for official as well as private.
2%।
योसँग नझुक्किनु है, for as well as private use भने नि हामीले के बुझ्नु पर्यो भने त्यो गाडी उसलाई दिएपछि उसले 5 बजेपछि चलाउन नपाउने त होइन नि त, चलाउँछ मजाले है त। बेलुका 6 बजेतिर कतै घुम्न गाडीमा जान पाउला, शनिबार पनि ऊ कतै घुम्न जान पाउला। त्यही भएर त्यही आफूले पर्सनल युज पनि गर्न पाउने भएर त हामीले 0.5% अफ स्यालेरी गरे हो नि, पायो। अफिसियल युज मात्र 10देखि 5 बजेसम्म मात्र चलाउन पाउने नियम हुन्थ्यो भने त उसलाई बेनिफिट हुँदैन थियो भन्न पाइन्थ्यो त्यो अवस्थामा। अब यो प्राइभेट युजसँग नझुक्किनु है, भेहिकल फेसिलिटी भएपछि सक्यो। ल अब मैले एउटा प्रश्न दिन्छु ल, इन्भेस्टिगेसनको लागि होमवर्क ध्यान दिनु। सरकारी कर्मचारीले गाडी शनिबार चलाउन पाउँछ कि पाउन्न?
पाउन्न।
पाउन्न।
पाउन्न। अब सरकारी कर्मचारीले जुन गाडी पाउँछ त्यसमा 0.5% अफ स्यालेरी गर्ने कि नगर्ने? ल ब्याङ्ककोले त, ब्याङ्कको कर्मचारीले त जहिले पनि गाडी चलाउन पायो, 10 to 5 पनि पायो होइन, स्याटरडे पनि चलाउनु पायो, 10 to 5 त यसले पनि पायो, स्याटरडे पनि पायो है, डेटिङ जान पनि पायो, गाडीमा जे गर्न पनि पायो। किन? किनकि यसले ट्याक्स तिरेको छ 0.5% of salary. त्यही पर्सनल युज गर्छु भनेर ट्याक्स तिर्यो। अब त्यसो यो होमवर्कको इन्भेस्टिगेसन गर्न दिएँ मैले। भोलि यसो सरलाई सोध्नु है त, कलेजको सरलाई के भन्नुहुन्छ सरले मलाई भन्नु। कलेज लागिरहेछ नि?
छैन।
सक्यो?
छ।
एनसिसीमा सकिसक्यो, एनसिसीको सकियो।
कति छिटो सकिन्छ यार एनसिसीमा? अरू ठाउँमा?
खै, त्यस्तै हुन्छ हाम्रोमा।
हाम्रो त भर्खर हाम्रो एउटाको एनसिसीको सर आउनुभएछ।
हाम्रोमा त चार पाँच दिनभन्दा बढी हुँदैन।
ल, जसकोमा कलेज लागिरहेछ उनीहरूलाई यो होमवर्क सरलाई यो सोध्नु है त, सरले के भन्नुहुन्छ। ल अझै अगाडि बढौँ। Dashain allowance equal to 1 month salary गइहाल्यो होइन?
सर, सरकारी कर्मचारी भनेको जस्तो ब्याङ्किङ सेक्टर बाहेक अरू गभर्मेन्ट अफिसेसहरूको भनेको?
सर, यो टियु त सरकारी हो।
यस्तो टियु सरकारी नभए पनि उसको उद्देश्य भनेको प्रफिट कमाउने होइन नि त। होइन?
मैले यसमा दसैँ खर्च राखेको थिएन के, मैले सोधेको थिएँ के के भनिराख्नु भयो त्यो हुन्न अरे यसमा दसैँ।
राखिदिने टियुको केसमा, किनभने टियु भनेको एउटा एक्टबाट आएको संस्था हो कि, एउटा एक्ट ऐनबाट, इन्कम ट्याक्स एक्ट जस्तै कुनै एउटा एक्ट जन्मेको हुन्छ, त्यो एक्टको अन्डरमा, यो एक्ट भनेको पार्लियामेन्टले पास गरे हुन्छ, पार्लियामेन्टले एक्ट पास गरेको हुन्छ र त्यो एक्टबाट आएको चिज हो नि त टियु। त्यही भएर यसको मोटिभ भनेको पैसा कमाउने होइन, सिम्पल विद्यार्थीहरू उत्पादन गर्ने हो। त्यसले गर्दाखेरि यसमा दसैँ बोनस हालिदिने है त।
हजुरको क्वेसन चाहिँ जस्तै त्यो बाहेक अरू सरकारी कर्मचारीहरूले चाहिँ शनिबार चलाउन पाउने कि नै भन्ने क्वेसन थियो।
होइन, सरकारी कर्मचारीहरूले जुन सेतो नम्बर प्लेटको गाडी बोक्छन् नि, उनीहरूले शनिबार त त्यो गाडी चलाउन पाउँदैनन् नेपालमा, होइन र? अफिसको काममा जान पाए तर व्यक्तिगत काममा पाउँदैनन्। त्यही भएर टिकटकमा देखिरहेको छौँ नि कहिले काहीँ सरकारी गाडी किन यो बिदाको दिन
त्यो इस्युहरू भइरहेको हुन्छ।
भइरहेको। अब त्यो सरकारी कर्मचारीले 0.5% of salary tax तिर्छ कि तिर्दैन भनेर सरलाई सोध्नु। अनि सरले तिर्छ भन्नुभयो भने सर त्यसो भए उसले सर शनिबार गाडी चलाउन किन नपाउने, ट्याक्स तिरेपछि त हामी फेरि यो किन आन्दोलन गर्ने हामीले, उनीहरूले त शनिबार पनि गाडी चलाउन पाउनु पर्यो, सरकारी गाडी त ट्याक्स तिरेको छ, बेनिफिट त युज गर्नु पर्यो भनेर यसरी एकचोटि सरसँग एकचोटि सोध्नु भनेको कि यो होमवर्क त्यस्तो दिएँ है मैले। जसलाई सोधे पनि हुन्छ, सोधेर एन्सर मलाई दिनु।
तिर्दैन तिर्दैन भन्यो भने?
तिर्दैन भन्यो भने किन भनेर सोध्नु, जसरी हुन्छ मैले पछि मलाई रिजन सहित एक्सप्लेन गर्नु कि जेरो सरकारी कर्मचारीले गाडी पाउँदाखेरि 0.5% of salary गरिन्छ कि गरिन्न, गरिन्छ भने किन र गरिन्न भने किन।
ए।
ल।
टियु टिचिङ हस्पिटल प्राइभेट हो कि गभर्मेन्ट हो?
गभर्मेन्ट मान्नु।
टिचिङ हस्पिटल त गभर्मेन्ट भइहाल्यो नि, सरकारी त हो त्यो।
गभर्मेन्ट नै हो नि त्यो त है।
त्यो सरकारी हो।
सरकारी हो नि त है। कृतिका काठमाडौँ नभएर थाहा नभएको के। ल त्यहाँ अगाडि टियु छ नि, सक्यो। टियु टिचिङ भनेको छ नि, सक्यो।
टियुसँग एफिलिएटेड सबै सरकारी नै हुन्छ है सर?
ल यो सकिहालिन्छ है। त्योभन्दा मुनि लाइफ इन्सुरेन्स प्रिमियम हेरौँ त। ल यो यसमा भन्नु ल, स्टेप वानमा कति जान्छ, स्टेप टूमा कति? कति?
15,000 step one.
Paid by office भनेको 15 50%, यसको मतलब 15,000 स्टेप वानमा गयो, सम्पूर्ण 30,000 स्टेप टूमा गयो। ल ल यो कहाँ कहाँ जान्छ? यो अफिस रिइम्बर्स्ड भनेको छ, विचार गर्नु। अफिस रिइम्बर्स्ड भनेपछि कहाँ जान्छ?
Step 1।
Step वानमा गयो। अनि यो त मेडिकल एक्सपेन्स पनि हो, त्यसो भए स्टेप थ्रीमा पनि।
Step 3।
Office has provided a domestic servant at her residence। ल, घरमा एउटा नोकर राखिदिएको रहेछ खुट्टा सुट्टा मसाज गरिदिनको लागि। अब हेरौँ, हुज स्यालेरी is 8,000 per month which is paid by the office अनि वेयर हर कन्ट्रिब्युसन is 2,000 per month। ल, भनेपछि कति फाइदा भयो कर्मचारीलाई?
6,000।
8,000 Per month फाइदा भयो, इन्टु 12।
Per month.
ल, यो स्टेप वानमा गयो। अब her other income are income from writing articles यति भनेको छ। यो जान्छ कि जान्न?
बिजनेसमा जान्छ।
हो, income from business slash income from profession लेखिदिनु ल। त्यहाँ जान्छ। कति जान्छ?
12,750 divided by 0.85।
अब स्टार पनि लाउँछु, आफै बुझ्नु।
बाँकी टिडिएस हुन्छ बचेको।
स्टेप थ्रीमा जान्छ है। ल, रोयल्टी फ्रम बुक्स कहाँ जान्छ?
बिजनेसमै।
यो पनि इन्कम फ्रम बिजनेस अथवा इन्कम फ्रम प्रोफेसनमै जान्छ। ल, 80,000 है त, सक्यो। अब त्योभन्दा मुनि she has claim deduction of यति paid to donation to Nepal Sports Council। Nepal नाम छ भने चाहिँ सरकारी हो भन्ने सोच्नु। कहिले काहीँ डाउट भयो भने एजम्सन लेखिदिनु, स्टेप टूमा काम गर्नु है त यसको। सक्यो। मनमा एउटा प्रश्न आउनुपर्ने, आयो कि आएन? ल, यो क्वेसनमा इन्कम फ्रम इम्प्लोइमेन्ट पनि छ, इन्कम फ्रम बिजनेस पनि छ। स्टेप थ्रीमा स्ल्याब ट्याक्सेसन लाउँदा 1% गर्ने कि 0% गर्ने, ल भनौँ त?
वान।
किन?
त्यो त हामी इन्कम फ्रम इम्प्लोइमेन्ट पढिरहेको छौँ त।
ल ठिक छ, अहिलेलाई त्यसरी नै सम्झिनु होइन। अहिलेलाई इम्प्लोइमेन्ट पढिरहेको छौँ, त्यही भएर वान भनेर सम्झिनु। यसको बारेमा मैले रेसिडेन्सियल स्ट्याटसमा भन्छु, किनभने अहिले अलिक त्यति लेभल पुगिसकेको छैन कि है त। अर्को च्याप्टर इन्भेस्टमेन्ट पढेर बिजनेस सकेर अनि रेसिडेन्सियल पढ्ने बेलामा यो कुरालाई म भनिदिउँला है त। ल सक्यो। लास्ट क्वेसन ओल्ड is गोल्डको। ल, given below is the income statement of Miss Sujata। ध्यान दिनु, मिस भनेपछि फिमेल ट्याक्स क्रेडिट पाउँछिन् कि भनौँ है त। नेट स्यालेरी दियो, ल भनौँ after deducting tax at source and provident fund भन्यो। ल अब के गर्ने? पर मन्थ स्यालेरी कसरी निकाल्ने?
6,28,000 प्लस 20,000 प्लस 72,000 डिभाइडेड 12।
प्लस इन्कम ट्याक्स कति डिडक्ट भयो होला यहाँ भनेको छ। Income tax deducted at source भनेको 20,000, ट्याक्स त 20,000 डिडक्ट भएको रहेछ, प्लस प्रोभिडेन्ट फन्ड आफ्नो राख्ने हो है, हर कति छ 72,000, त्यही 72,000लाई यहाँ राख्ने हो, डिभाइडेड बाई 12 कि 13? सी रिसिभ दसैँ बोनस 13।
12।
तल भनेको छ कि छैन?
12 होइन,
अह, त्यही ठाउँमा भन्छ भन्ने छैन नि त।
त्यो ब्राकेटको हेर्ने होइन? ब्राकेटको हेर्ने होइन र after deducting tax at source and provident त्यहाँ हेर्ने होइन र तल हेर्ने हो?
ल ठिक छ, त्यही हेर्नु, ब्राकेटमा मात्र हेर्नु ल। 12 ल। ल अनि कहिलेकाहीँ यस्तो 12 गर्दाखेरि नि पोइन्टमा आयो भने चाहिँ पछि यो तलकोलाई पनि कन्सिडर गरेर 13 गर्नु ल, कहिलेकाहीँ चाहिँ त्यस्तो भयो भने चाहिँ अस्ति जस्तै के है त, किनभने अनक्लियर नै हो यो। अब यो वर्षभरिको नेट स्यालेरी हो भने त डिभाइड बाई 13 गर्नुपर्छ, तर यहाँ अब ब्राकेटमा त्यो दसैँ बोनसलाई यहाँ भनेको छैन, यो दुईटा डिडक्ट गरेर चाहिँ यति भने जस्तो पनि भयो नि त, त्यसले गर्दाखेरि डिभाइड बाई 12 पनि गरियो। ल डिभाइड बाई 12 गर्दाखेरि पोइन्टमा आउँछ कि आउन्न हेरौँ त। आउँछ र?
ठ्याक्कै आउँछ 60,000 पर मन्थ।
ल, त्यही हो। त्यसो भए यो जान्छ। मिटिङ अलाउन्स जान्छ कि जान्न ल भन्नु?
जान्न।
दसैँ बोनस एक महिनाको हालिदिनु। ट्राभलिङ एन्ड डेली अलाउन्स जान्छ कि जान्न?
जान्न।
जान्न। मिल एन्ड टिफिन फेसिलिटी ल।
जान्न।
टु अल भनेको छ झन् है, जान्न। ध्यान दिनु। अब पेन्सन आयो भने टेन्सन लिनु, ध्यान दिनु है। पेन्सन आउने बित्तिकै झ्याप्प राख्ने होइन नि। फेरि हामीले के भनेको छौँ? पेन्सनको केसमा एउटा नियम छ। के भनेको छ भन्दा नियम चाहिँ पेन्सन इन्कमको केसमा जस्तै ब्रिटिस आर्मीको के, रिटायर्ड ब्रिटिस आर्मी के, यो रिटायर्ड ब्रिटिस आर्मी यति सम्झिनु कि retired British army, retired Nepali army होइन, रिटायर्ड ब्रिटिस आर्मीको पेन्सन इन्कममा ट्याक्स लाग्दैन। त्यस्तो अवस्थामा भनेको रिटायर्ड ब्रिटिस नभएर इन्डियन पनि हुन सक्यो, अमेरिकन हुन पनि सक्यो, इटिसी के त। जे होस्, रिटायर्ड विदेशी ल हेर्नुहोस् त, जे होस् विदेशको आर्मी अथवा पुलिस सर्भिसबाट रिटायर भएको जो मान्छे छ उसको पेन्सन इन्कममा ट्याक्स लाग्छ।
पुरै अट्केछ तपाईँको आवाज।
के बुझेन दाइ।
केही बुझे छैन।
ए, बुझेन? अहिले बुझ्यो बोलेको? ल यस्तो के, यदि क्वेसनमा पेन्सन इन्कम दियो भने नि के सोध्नु भन्दाखेरि pension income of Nepali citizen retired from foreign police वा आर्मी सर्भिस। एक्जाम्पल, हाम्रो कोही दाजु होइन ब्रिटिस आर्मीमा काम गर्नुभएको थियो र त्यहाँबाट बाँचेर रिटायर भएर आउनुभयो। अब ब्रिटेनबाट, अब ब्रिटिस आर्मीको जबबाट पेन्सन इन्कम आउँछ भने त्यो पेन्सन इन्कममा हामीले ट्याक्स लगाइँदैन भनेको है त। यो बाहेक अन्य पेन्सन इन्कममा ट्याक्स लाग्छ। यति है त। यो हामीले लेखाएको थियौँ कि है त्यो सानसानो सेसनमा। अनि एउटा मेरो क्वेसन झुक्काउन सक्छ कहिलेकाहीँ, नेपालकै आर्मी भनौँ न, नेपाली आर्मी, नेपाली सेना, नेपाली सेनामा कोही काम गर्यो रे अनि त्यहाँबाट रिटायर भयो, नेपाल सरकारले पेन्सन दिन्छ। अब स्टेप वानमा जान्छ कि जाँदैन ल भनौँ त नेपाली सेनाको?
जान्छ।
नेपाली सेना अथवा नेपाली पुलिसको त फेरि पेन्सन इन्कम जान्छ है। यहाँ हामीले के ब्रिटिस आर्मी सम्झिनु।
जान्छ।
हजुरले भन्नुभएको थियो पहिला।
पहिला भनेको नि त्यही कुरा ख्याल गर्नु। अब यहाँ त यो पेन्सन इन्कम त कहाँबाट आएको हो? केही बोलेको छैन भने प्रिभियस इम्प्लोयर भनेको छ, यो ब्रिटिस आर्मी सार्मी भनेको छैन भनेपछि यसलाई राख्ने।
नेपालकै हो।
तर ध्यान दिनु, पेन्सन इन्कम गएपछि स्टेप टूमा पनि टेन्सन आउँछ। स्टेप टूमा के गर्ने भन्दा म यहीँ देखाइदिन्छु है। स्टेप टूमा पेन्सन इन्कम पाउनेको त पेन्सन इन्कम डिडक्सन पनि त पाउँछ नि, यो चाहिँ है त।
पाउँछ।
Lower of A number, ए नम्बरमा 25 पर्सेन्टेज अफ फर्स्ट स्ल्याब। पहिलो स्ल्याब कति हो?
4 लाख।
सिङ्गल भनेपछि 4 लाख, अर्थात् कति आयो? That is 1 lakh. Be नम्बरमा एक्चुअल पेन्सन, एक्चुअल पेन्सन कति छ? 1,80,000।
1,80,000।
भनेपछि यो के भयो त? डिडक्सन पाइयो। भनेको घुमिफिरी पेन्सनमा ट्याक्स लागेन कि, तर पेन्सनमा के लिमिट रहेछ भन्दा 1 लाख जतिको पेन्सनमा चाहिँ पेन्सन इन्कम छ भने 1 लाख रुपियाँको चाहिँ लिमिट राखिदिएको रहेछ कि घुमाइ फिराइ।
1 लाख हो नि त।
1 लाख रुपियाँसम्म चाहिँ पेन्सन इन्कममा ट्याक्स नलाउँदो रहेछ नेपाल सरकारले, त्योभन्दा माथिकोमा लाउँदो रहेछ है त। ए मैले यहाँ उल्टो गरेँ, 1 लाख पो हो त्यहाँ।
उम्,
ए
अँ, 180 लेख्नु भयो।
मेरो माइन्डले 2 लाख सोचेछ कि त्यहाँ। ल भनेको हाम्रो म्याक्सिमम लिमिट 1 लाख जस्तो रहेछ कि, 1 लाखमा चाहिँ ट्याक्स लागेन, कतिमा लाग्यो त? 80,000मा लाग्यो। किन? स्टेप वानमा 1,80,000 गयो, स्टेप टूमा कति डिडक्सन पायो? 1 लाख पायो फेरि। भनेपछि नेटमा हेर्दाखेरि कति पेन्सन इन्कममा ट्याक्स लाग्यो जस्तो देखियो? 80,000। ल यहाँ ध्यान दिनु, house rent allowance 1 lakh per year, but she has actually paid house rent 8,000 per month. यसले के भन्यो भने अफिसले कति दियो? घर भाडा भत्ता 1 लाख दियो।
1 लाख।
हाउस रेन्ट अलाउन्स भन्यो भने त यही 1 लाख स्टेप वानमा जाने होइन र?
हो।
सक्यो त। अब उनले तिरेको त खर्च हो, यो खर्चको बालै भएन हामीलाई, सक्यो। हाउस रेन्ट अलाउन्स भन्दाखेरि त त्यही रकम जाने हो नि त। अब उनले महिनाको 8,000 खर्च गरिछन् भनेको उनले कति तिरेछन् घरबेटीलाई वास्तवमा? 96,000 मात्र। भनेको 1 लाख अफिसबाट लिएछन्, 96,000 मात्र घर भाडा तिरेछन् घरबेटीलाई, बालै भएन नि। अफिसले त मैले जति तिर्छु त्यति नै, मैले तिमीलाई जति दिन्छु त्यति नै तिर भनेको छैन नि। म 1 लाख दिन्छु, चाहे तिमी रोडमा सुत चाहे तिमी होटलमा सुत, जे गर, मतलब छैन भने हो नि त। अब यो 1 लाख चाहिँ इन्कम भयो, सक्यो। ल यो काम गर्न सकिन्छ होला। ओहो यहाँ ध्यान दिनु, यहाँ झुक्काउने कुरो छ, कहाँ सकिनु। ल her office is situated at remote area B, कति डिडक्सन पाइयो ल भनौँ त? स्टेप टूमा कति घटाउन पाइयो?
40,000।
40,000। अनि एन्ड ह्याज रिसिभ भन्यो, रिसिभ भनेपछि त इन्कम होइन र? इन्कम हो।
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 रिमोट एरिया, यहाँ ए छुट्या छ, रिमोट एरिया अलाउन्स भनेको त भत्ता, भत्ता फेरि 15,000 पर मन्थ पाइछन् भनेपछि यो स्टेप कतिमा जान्छ? वानमा जान्छ।
Step one.
यति ध्यान दिनु पर्यो। स्टेप वानमा त्यो भत्ता गयो, स्टेप टूमा त्यो डिडक्सन जति हो त्यति गयो। ल ल क्वेसन यस्तै हो न। अब जुन क्वेसन गरे पनि पास्ट क्वेसन यस्तै हो नि, इम्प्लोइमेन्टमा धेरै दुःख गर्नु पर्दैन हो हामीले। अब हामी के गर्छौँ भने नि, भोलि इन्भेस्टमेन्ट सुरु गर्छौँ होइन, मास्टर क्वेसन भोलि गर्दैनौँ, भोलिदेखि हामी।
आज गरौँ।
हजुर
आज गरौँ मास्टर क्वेसन।
मास्टर क्वेसन त आज नगरौँ, भ्याइँदैन, टाइम लाग्छ, शनिबार गर्नुपर्छ अलि बढी।
हुन्छ, सरको आज क्लास छैन, कुशल सरको।
ए हो र?
अँ,
अँ, एक घन्टा अझै छ हामीसँग।
ए
अझै एक डेढ जति घन्टा नि भ्याउँछ।
मेरो छ नि फेरि यसपछि मेरो अर्को क्लास छ कि, पहिले भनेको भए म बरु मिलाउँथेँ। कुशल सर कहिले काहीँ बिदा भएको चाहिँ मलाई पहिले भन्नु है त, 4-5 घन्टा अगाडि भन्नु, त्यो अवस्थामा चाहिँ मिलाउन सकिन्छ।
अनि 4-5 घन्टा अगाडि हजुर रेस्पोन्सै गर्नु हुँदैन।
ए
सरले त हामीलाई 45 मिनट पहिला भन्नुभएको छ।
ए ठिक छ।
हामीले 5 घन्टा अगाडि कसरी भन्नु?
ल के गर्नु भने नि, के गर्नु भने अब भोलि इन्भेस्टमेन्टको, भोलि र पर्सि 2 दिन मात्र गर्ने हो इन्भेस्टमेन्ट, किनभने इन्भेस्टमेन्टबाट क्वेसन छुट्टै आउँदैन हामीलाई, तर पढ्नु चाहिँ पर्छ, जस्ट पढ्नुपर्छ किनकि सिलेबसमा छ है त। एक्जाममा नआए पनि किन पढ्नुपर्छ भन्दाखेरि यसले अरू च्याप्टरमा पुऱ्याउँछ है त।
सर।
अनि मास्टर क्वेसन चाहिँ म शनिबारै गराउँछु है।
सर,
हजुर।
सुन्नु न,
सर, कृतिका बोलाइरहेछ।
भ्याटको पिडिएफ पठाउनु न।
ल ल
हिजो पनि ल भन्नुभएको थियो।
भोलि।
भोलि।
मलाई यसो दिउँसो सम्झाइ हुन्थ्यो नि, म पठाउँथेँ, नसम्झाउनु
दाइ जहिले यस्तै भन्नुहुन्छ, बिचरा ऊ जहिले भनिरहेको हुन्छ, हजुर रेस्पोन्सै गर्नु हुँदैन। उसले भन्न लागेको आज 6 दिन भइसक्यो।
हो र?
अनि त ग्रुपमा म्यासेजै हेर्नु हुँदैन, ठ्याक्कै 6-7 दिन भन्दा एक हप्ता भइसक्यो उसले भन्न लाग्यो।
छ दिन होइन, धेरै दिन भयो।
मलाई फोनै गर्नु, किन मलाई फोनै गरेपछि मलाई हुन्छ कि म त्यो ग्रुपतिर म्यासेज हेर्दिनँ, ठ्याक्क टाइम भएपछि बल्ल म हेर्छु कि म ग्रुपको म्यासेज, त्यही भएर हो। मेरो नम्बर त्यहाँ छ, फोन गर्नु है त, मलाई भोलि फोन गर्नु, म ट्याक्कै हालिदिन्छु। ल